सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति विपक्षी दलका सांसदहरूको आलोचना। मुलुकको मुहार परिवर्तन गर्ने गरी कार्यक्रम आएको भन्दै सत्तारूढ सांसदहरूको बचाउ। संसदमा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन सांसदहरूलाई सभामुखको आग्रह। नियमावलीमा उल्लेखित असंसदीय शब्द प्रयोग नगर्न सुझाव। मूल्यवृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै निर्माण व्यवसायी आन्दोलित। मूल्यवृद्धिका कारण 23 अर्बभन्दा बढी घाटा हुने जिकिर। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सेना र आतंकवादी बीच झडप। झडपमा 5 जना सैनिक र 7 जना आतंकवादीको मृत्यु। र खेल संघहरूलाई राष्ट्रिय खेलकुद परिषदको चेतावनी। 33 संघद्वारा नवीकरण गर्न बाँकी। असार 15 गतेभित्र नवीकरण नगरे खारेजी हुने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयवस्तुप्रति विपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम परम्परावादी भएको टिप्पणी गरेका छन्। त्यस्तै सत्तारूढ दलका सांसदहरूले भने मुलुकको मुहार परिवर्तन गर्ने गरी सरकारको कार्यक्रम आएको जनाएका हुन्। एक रिपोर्ट। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयवस्तुप्रति विपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा बिहिबार नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम परम्परावादी भएको टिप्पणी गरेका छन्। त्यस्तै सत्तारूढ दलका सांसदहरूले भने मुलुकको मुहार परिवर्तन गर्ने गरी सरकारको कार्यक्रम आएको जनाएका छन्। छलफलमा भाग लिँदै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रजातन्त्रको मूल्य मान्यता विपरीत अघि नबढ्न सरकारलाई सुझाव दिए। उनले सरकारको कार्यक्रममा केही राम्रा कार्यक्रम रहे पनि अधिकांश पुरानै कुरा दोहोरिएको र परम्पराभन्दा माथि उठ्न नसकेको धारणा राखे। सांसद केसीले संसदको बहुमत मात्रै अन्तिम होइन भन्ने हेक्का राख्न सुझाव समेत दिए।
संसदमा भएको बहुमत थायी र चिरन्तन हो, अत्यधिक बहुमत पनि थायी र चिरन्तन होइन। एक मिनट, चिरन्तन होइन, त्यो अस्थायी नै हो। तर लोकतन्त्र र डेमोक्रेसी भने यो स्थायित्व स्थायी हो। र एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने सभामुख महोदय, यो जनअभिमत भनेको स्थायी होइन। अहिले सभामुख महोदय सरकारमा नेतृत्व गर्ने साथीहरूलाई सुनाउन चाहन्छु, तपाईहरुले प्राप्त गरेको 48% मात्रै जनमत हो, 52% जनमत अहिले पनि बाहिर छ। तपाईँ संविधानले दिएका अधिकार, ट्रेड युनियनदेखि विद्यार्थीहरूका अधिकारलाई अपहरण गर्दै डोजर आतंककै भरमा आतंकित गराउन खोज्नुभयो भने त्यसले आन्दोलनको नयाँ स्वरूप निस्किन सक्छ। मैले पहिला दिन आगाको झिल्को सानो हुन्छ तर त्यो झिल्को झिल्कै हो भनेको थिएँ, त्यसलाई नै सिम्बोलिक रूपबाट फेरि भने कि यो मुठभेडको स्थितितिर देश नजाओस्, सङ्घर्षको स्थितितिर देश नजाओस्, संसदको बहुमत मात्रै अन्तिम होइन।
त्यस्तै नेकपा एमालेकी सांसद पद्मा अर्यालले सरकारको नीति र कार्यक्रम स्पष्ट नरहेको बताइन्। नीति तथा कार्यक्रम राष्ट्रकी दस्तावेज भएकाले यसप्रति टिप्पणी गर्नु विरोध नभई राष्ट्रप्रतिको जिम्मेवारी भएको उनको भनाइ छ। उनले समृद्ध नेपाल सुखी नेपालीको विषयलाई कार्यक्रमबाट झिक्नु उचित नभएको उल्लेख गरिन्।
नीति तथा नीति हो कि कार्यक्रम हो, यो पनि स्पष्ट छुट्याइएको छैन। नीति के हो, कार्यक्रम के हो, त्यो पनि स्पष्ट छुट्याउन गाह्रो छ। यो नीति तथा कार्यक्रम सरकारको मात्र होइन, राष्ट्रको साझा दस्तावेज हो। यसको उत्कृष्टता हामी सबैको चाहना हो। त्यसैले यसप्रति आलोचना गर्नु विरोधको लागि विरोध होइन, यो राष्ट्रप्रतिको जिम्मेवारी हो। समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय संकल्प हो, तर यसलाई झिक्नु भएछ। देश समृद्ध त बन्ला, तर जनता खुसी र सुखी भएन भने समाजवादमा कसरी पुग्न सकिन्छ? यो मेरो प्रश्न छ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो?
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकारको नीति कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्रको विषय मौन रहेको बताए। उनले सरकारको कार्यक्रमलाई दिशाहीन नबनाउन समेत आग्रह गरे।
समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको संकल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनीतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो।
छलफलका क्रममा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन कुमार आचार्यले नीति तथा कार्यक्रम निकै राम्रो रहेकाले यसलाई थप उत्कृष्ट बनाउनु पर्ने बताए। उनले नीति निर्माणका लागि सांसदहरूको भूमिकालाई समेत प्रभावकारी बनाउनु पर्ने धारणा राखे।
व्यवस्थापिकाको प्राथमिक र सर्वोच्च जिम्मेवारी नीति तथा कानुन निर्माण गर्नु हो भन्नेमा दुई मत छैन, तर हाम्रो वर्तमान अभ्यास त्यो छैन। एकाध बाहेक कानुन निर्माणको वास्तविक स्टेरिङ संसदमा नभई मन्त्रालयको ब्युरोक्रेटिक संरचनाको हातमा छ। हामी सांसदहरू त्यस मस्यौदामाथि प्रतिक्रिया जनाउने र संशोधन हाल्ने भूमिकामा मात्रै छौँ। यदि संसद नीति निर्माणको साँचो अर्थमा सर्वोच्च थलो हो भने कानुन निर्माणको प्रक्रियागत संरचना नै परिवर्तन गरौँ। नीति र कानुनको ओरिजिन संसद र सांसदहरूबाट हुने र त्यसमाथि कार्यान्वयनका चुनौती वा प्राविधिक विषयहरूमा मन्त्रालयहरूले आफ्नो धारणा वा संशोधन राख्ने व्यवस्थाको बाटो कोर्ने दिशा पनि यो नीति तथा कार्यक्रमले तय गरोस्।
त्यस्तै सांसदहरूले संविधान कार्यान्वयन, संघीयता सबलीकरण र नागरिक मैत्री शासन सरकारको प्राथमिकता हुनुपर्नेमा जोड दिएका थिए। विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले मुलुकको कार्यकारी प्रमुखले सदनका काम कारबाहीलाई प्राथमिकता दिनुपर्ने भन्दै छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका हुन्। एक रिपोर्ट।
सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले नदिएको भन्दै प्रतिपक्षहरू आक्रोशित बनेका छन्। उनीहरूले मुलुकको कार्यकारी प्रमुखले सदनका काम कारबाहीलाई प्राथमिकता दिनुपर्ने बताउँदै आएका छन्। विगतमा हाल सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समेत यस्तै माग गरेर संसद अवरोध गरेका थिए। यद्यपि अहिले भने यो विषयमा रासोपाका सांसदहरू मौन जस्तै देखिन्छन्। सामाजिक सञ्जालमा भने विगतका भनाइहरू सार्वजनिक गर्दै राजनीतिक इमान्दारिताका लागि विगतमा रासोपाले जस्तै माग गरिरहेको प्रतिपक्षको आवाज सुन्न नसकेको भन्दै आलोचना भइरहेको छ। संसदमा यो विषयमा सन्दर्भमा सत्ता प्रतिपक्ष जुहारी जस्तै देखिँदै आएको छ। काङ्ग्रेस सचेतक निष्कल राईले सदन चिया चौतारी नभई विश्वविद्यालय हुनुपर्ने बताए। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई व्यवस्था गर्नु दुखद मात्र नभई संसदीय अभ्यासप्रतिको उदासीनता भएको उनको तर्क छ। उनले महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने भन्दै जवाबका क्रममा प्रधानमन्त्री सहभागी नभए विरोध जारी रहने बताए।
सदन एउटा चिया चौतारी होइन जहाँ मन लागे आउने, मन लागे बस्ने, मन लागे जाने। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। यो भनाइ मैले सापटी लिएको भनाइ हो मान्य सम्माननीय सभामुख महोदय। यो एउटा लोकतन्त्र र सदनप्रति अत्यन्तै धेरै जिम्मेवारपूर्ण र डेमोक्रेटिक भ्यालुजलाई बुझ्नुभएको सत्ता पक्ष मान्नेको अभिव्यक्तिलाई मैले यहाँ सापटी लिएँ। गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन। र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्ता पक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ।
त्यस्तै एमाले प्रमुख सचेतक ऐनबहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन्द्र तन्त्रमा विकास गर्न खोजेको हो कि भन्ने प्रश्न उब्जिएको धारणा राखे। प्रधानमन्त्रीले पटक पटक संसदको हुर्मत लिने र संसदको अपमान गर्ने काम गरेको उनले बताए। उनले सरकारप्रति उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने धारणा राखे।
यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ।
संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो। त्यसो भएको हुनाले हामीले हिजो यो सम्मानित सदनको सम्मान्य सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गराएका छौँ र फेरि पनि हामी हाम्रो कुरामा दृढ छौँ।
त्यस्तै राप्रपाकी खुसबु ओलीले लोकतन्त्र केवल चुनाव जित्ने अभ्यास मात्र नभई निरन्तर संवादको प्रणाली भएको बताइन्। उनले संसदमा प्रधानमन्त्रीको उपस्थिति केवल अनुहार हेर्नका लागि नभई जवाबदेहिता खोज्नका लागि भएको समेत उल्लेख गरिन्। सदनमा उठेका प्रश्नको जवाब दिनुपर्ने दायित्व प्रधानमन्त्रीको भएको उनको भनाइ छ।
प्रधानमन्त्री बालेन्द्र शाहबाट संसदमा भएका गतिविधि विवादमा तानिएको छ र यो विवादले संसदमै उनको राजीनामा माग गर्दै नाराबाजी समेत भएको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री शाह एकाएक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। यही विषयले अहिले रडाको मचाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला एउटा घटनाले अचानक राजनीतिक तरंग पैदा गर्यो। नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बालेन शाह संसद बैठक कक्षबाट एकाएक बाहिरिए। यही विषयलाई लिएर विपक्षी दलहरूले लगातार प्रश्न उठाइरहेका छन्। त्यसपछि अर्को विवाद सुरु भयो। नेपालमा लामो समयदेखि चल्दै आएको संसदीय अभ्यास अनुसार राष्ट्र प्रमुखले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेपछि त्यसमाथि छलफल सुरु हुन्छ। छलफलमा सांसदहरूले उठाएको प्रश्नको अन्तिम जवाफ प्रधानमन्त्रीले दिने र त्यसपछि कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिने अभ्यास रहँदै आएको छ। तर प्रधानमन्त्री बालेन शाहले त्यो अभ्यास पछ्याउने संकेत देखाएनन्। संसदमा नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव राख्ने परम्परा समेत तोडिएको भन्दै विपक्षी दलले आपत्ति जनाए। अझ प्रधानमन्त्री स्वयं उपस्थित भएर उठेका प्रश्नको जवाब दिन तयार नभएको आरोप विपक्षी दलहरूको छ। यही विषयले बुधबार प्रतिनिधि सभा बैठक तनावग्रस्त बन्यो।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्।
विपक्षी सांसदहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै नाराबाजी गरेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक केही समयका लागि स्थगित गर्नु पर्यो। सभामुख अर्यालले दलहरूबीच सहमति खोज्ने प्रयास जारी राखे पनि विपक्षी दलहरू आफ्नो अडानबाट पछि हटेनन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने माग राखे र सहमति जुट्न नसक्दा बुधबार संसदमा नीति तथा कार्यक्रममाथिको छलफल समेत अघि बढ्न सकेन र भोलिपल्ट बिहिबारसम्मका लागि स्थगित गरियो। तर बिहिबार भने संसद चल्यो र नीति तथा कार्यक्रम उप छलफल पनि भयो। तर विपक्षीको मनको तुस भने मेटिएको छैन। यता संसदमा रासोपाले भने प्रधानमन्त्री नआउनु निरन्तरताको क्रम भङ्गता भन्दै प्रधानमन्त्री अनुपस्थित भएको विषयको बचाउ गरेको छ। रासोपा सहमहामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्यले बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाटै आउने परम्परा नआएर क्रम भङ्ग गरेको बताएका छन्। यसरी संसदमा जवाफ दिन बालेन नपुगेपछि धेरैले यसलाई अनेक तवरले टिप्पणी गरेका छन्। हुन पनि नेपालको संसदीय अभ्यास हेर्ने हो भने राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, त्यसपछि सांसदहरूबीच छलफल हुने र अन्त्यमा प्रधानमन्त्रीले जवाफ दिने अभ्यास निरन्तर चल्दै आएको छ। तर सत्ता पक्षका केही नेताहरूले भने प्रधानमन्त्रीको निर्देशनमा सरकारका अन्य मन्त्रीले पनि संसदमा जवाफ दिन सक्ने बताएका छन्। उनीहरू यसलाई अनिवार्य संवैधानिक व्यवस्था नभई अभ्यासको विषय भएको दावी गर्छन्। तर संविधानविद र कानून विज्ञहरू भने संसदीय व्यवस्थामा सरकार संसदप्रति उत्तरदायी हुने र सरकारको नेतृत्व प्रधानमन्त्रीले नै गर्ने भएकाले संसदमा उठेको प्रश्नको जवाफ पनि प्रधानमन्त्रीले नै दिनुपर्ने बताउँछन्। प्रधानमन्त्री स्वदेशमा भएको अवस्थामा अरू मन्त्रीलाई अघि सारेर जवाफ दिन लगाउनु उपयुक्त अभ्यास नभएको उनीहरूको टिप्पणी छ। र नेपालको संसदीय इतिहासमा पनि सरकारको वार्षिक नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले संसदमा प्रस्तुत गर्ने र त्यसपछि उठेको प्रश्नको जवाब प्रधानमन्त्रीले दिने अभ्यास निरन्तर चल्दै आएको छ। अर्कोतर्फ बालेनमाथि अर्को पनि प्रश्न उठिरहेको छ। चैत 13 गते प्रधानमन्त्री पदको जिम्मेवारी सम्हालेका उनले अहिलेसम्म संसदलाई औपचारिक रूपमा सम्बोधन गरेका छैनन्। प्रधानमन्त्री बनेको 1.5 महिना बितिसक्दा पनि संसदमा प्रत्यक्ष जवाब नदिएको विषयलाई लिएर पनि विपक्षी दलले थप आलोचना गरिरहेका छन्। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति, परम्परा तोड्ने आरोप, विपक्षीको अवरोध र संवैधानिक बहसबीच अहिलेको विवाद केवल एउटा प्रक्रियामा मात्र सीमित छैन। यो बहस अब सरकारको संसदीय उत्तरदायित्व, लोकतान्त्रिक अभ्यास र प्रधानमन्त्रीको भूमिकामाथि केन्द्रित हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको एकपछि अर्को निर्णयमा सर्वोच्चले रोक लगाएको छ। कर्मचारी ट्रेड युनियन नराख्ने, स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। यसले कार्यपालिका र न्यायपालिका बीचको टकरावलाई सतहमा ल्याएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको एकपछि अर्को निर्णय र काम कारबाहीमाथि सर्वोच्च अदालतले अंकुश लगाएको छ। सरकारले संसद स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानून संशोधन गर्ने निर्णय गरेपछि विभिन्न सरोकारवालाहरू अदालतको ढोका ढकढक्याउन पुगेका छन्। अदालतले सरकारका कतिपय निर्णयहरूमा रोक लगाएपछि सरकारलाई झट्का लागेको छ। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। बालेन नेतृत्वको सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत कर्मचारी ट्रेड युनियन खारेजी प्रक्रिया अघि बढाएको थियो। वैशाख 20 गते जारी गरिएको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049 मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएसँगै ट्रेड युनियनका कार्यालय बन्द भएपछि सरकारको कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय कार्यसमितिले राष्ट्रपति कार्यालय शीतल निवास समेतलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतले जेठ 6 गते दुवै पक्षसँग छलफल गरेपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। कर्मचारी ट्रेड युनियन मात्र होइन, सरकारले गरेको सोभियो खारेजको निर्णय पनि सर्वोच्चले रोकेको छ। विद्यार्थी संगठनका नेताहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेपछि अदालतले विद्यार्थी संगठनहरू खारेज नगर्न सोमबार नै अल्पकालीन अन्तरिम आदेश दिएको हो। उनीहरूले सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्चले विपक्षीलाई लिखित जवाफ माग गर्दै जेठ 4 गते दुवै पक्षलाई बोलाएको छ। यता बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर नदी किनाराका सुकुम्बासी हटाउने काम आधाउधी गरिसकेको थियो, तर सरकारको उक्त निर्णय विरुद्ध सुकुम्बासी बस्तीका बासिन्दाहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। यसअघि पनि नयाँ सरकार गठन भएको 24 घण्टा पनि नपुग्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। पछि केही व्यवसायी लगायतलाई पनि विभिन्न आरोपमा पक्राउ गरेको थियो, तर उनीहरू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार नभएको भन्दै ओली, लेखक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, व्यवसायी शेखर गोल्छा, प्रदेश सांसद रेखा शर्मा, शंकर अग्रवाल लगायत छुटिसकेका छन्। बालेन नेतृत्वको सरकारले गरेको कतिपय निर्णयहरूमा अदालत बाधक बन्दा यसले कार्यपालिका र न्यायपालिका बीच टकरावको अवस्था ल्याएको छ। कतिपयले 2/3 सरकारले गरेको काममा अदालत बाधक बन्न नहुने तर्क गरे पनि जोसुकै भए पनि कानून मिच्न नहुने कानूनका जानकारहरूको भनाइ छ। त्यसो त अदालतले विगतका सरकारले गरेका कतिपय निर्णयहरूमा पनि रोक लगाउने गर्थ्यो। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नै हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिका बीच टकरावको अवस्था सिर्जना हुने जानकारहरू बताउँछन्। तर अदालतले सधैँ कानून हेरेर आदेश दिने भएकाले सन्तुलनकै लागि शक्ति पृथकीकरणको सिद्धान्तको कल्पना गरिएको कानूनविदहरूको भनाइ छ।
सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन आग्रह गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीमा उल्लेखित असंसदीय शब्द प्रयोग नगर्न र बोल्ने क्रममा सो व्यवस्थालाई ख्याल गर्न आग्रह गर्नुभएको हो। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कतै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने भन्ने विषयमा नियमावलीमा नै उल्लेख भएकाले यसमा विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। साथै उहाँले रासोपा सांसद गणेश पराजुलीले धारणा राख्ने क्रममा प्रयोग गरेका केही शब्दहरू संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभयो।
कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने।
वैशाख 29 गतेको बैठकमा सांसद पराजुलीले धारणा राख्दा प्रयोग भएका केही शब्दहरूलाई हटाउन विपक्षी दलका सांसदहरूले माग गरेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मूल्यवृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै निर्माण व्यवसायी आन्दोलित। मूल्यवृद्धिका कारण 23 अर्बभन्दा बढी घाटा हुने जिकिर। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सेना र आतंकवादी बीच झडप। झडपमा 5 जना सैनिक र 7 जना आतंकवादीको मृत्यु। र खेल संघहरूलाई राष्ट्रिय खेलकुद परिषदको चेतावनी। 33 संघद्वारा नवीकरण गर्न बाँकी, असार 15 गतेभित्र नवीकरण नगरे खारेजी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। छुट्टै भेला र छलफल गर्दै आएको नेपाली कांग्रेसको इतर समूह अहिले संस्थापनलाई चुनौती दिने गरी प्रदेश स्तरीय भेलामा जुटेको छ। कोशीको भेला सकाएर बुधबार बागमती प्रदेश स्तरीय भेला गरेको इतर खेमाले पार्टी एकताको माहौल झन्झन बिग्रिँदै गएको निष्कर्ष निकालेको छ। भेलामा सहभागी देउवा खेमाका नेताहरूले पार्टी सभापति गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाउँदै थापाको अगाडि नझुक्ने नलत्रिने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसभित्र पूर्व सभापति शेरबहादुर देउवा समूह आफ्नो सक्रियता बढाउँदै लगेका छन्। छुट्टै भेला र छलफल गर्दै आएको नेपाली कांग्रेसको इतर समूह अहिले संस्थापनलाई चुनौती दिने गरी प्रदेश स्तरीय भेलामा जुटेको छ। नेपाली कांग्रेसको संस्थापन समूह अहिले प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलामा जुटेको छ। बिहिबार कांग्रेसको गण्डकी प्रदेश स्तरीय भेला पोखरामा सुरु भएको छ। पार्टीले यसअघि नै सुदूरपश्चिम र कर्णाली प्रदेश स्तरीय भेला सम्पन्न गरिसकेको छ। संस्थापनले पश्चिमबाट भेला सुरु गर्दा इतर समूहले भने पूर्वबाट भेला सुरु गरेको छ। मंगलबार इतर पक्षले मोरङमा कोशी प्रदेश स्तरीय भेला गरेको थियो। सबै प्रदेशमा भेला गर्ने र 15औं नियमित महाधिवेशनको नाममा नै गतिविधि अघि बढाउने असन्तुष्ट पक्षको तयारी छ। भेलालाई सम्बोधन गर्दै पूर्व महामन्त्री कृष्ण सेटौलाले आफूहरूलाई पार्टीभित्र ठाउँ नभएको बताउँदै 15औं महाधिवेशन आफै गर्ने बताए। बुधबार यही पक्षले बागमती प्रदेश स्तरीय भेला गरेको थियो। भेलामा नेताहरूले सभापति गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाए। भेलामा बोल्दै नेता मोहन बस्नेतले थापासँग कुनै पनि हालतमा लत्रेर नजाने, बरु आवश्यक परे युवा र भातृ संस्थाका कार्यकर्तालाई सडकमा उतार्ने चेतावनी दिए।
म चाहिँ अन्तिम गगन थापाजीको त सबभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा, र म हाइज्याक गरेर पार्टी कब्जा गरेको मात्र होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन। म तपाईँहरूको साथमा सधैँभरि लड्नेछु, जसरी हिजो लडेको म त्योभन्दा बढी म लड्नेछु। वार्ता तागतसँग हुन्छ, वार्ता शक्तिसँग हुन्छ, वार्ता क्षमतासँग हुन्छ। लुते लाउरे र हुत्ती नभएकासँग वार्ता हुँदैन।
पार्टीको रामेछाप जिल्ला सभापतिबाट हटाइएका कान्छाराम तामाङले पार्टी सभापति गगन थापा विरुद्ध रोष प्रकट गरेका छन्। पार्टी सभापति थापाले नेताहरूलाई बाइपास गरेर पार्टीलाई विभाजनतर्फ लगेको आरोप लगाएका छन्।
यदि गगन कुमार थापा नेपाली काङ्ग्रेस साँच्ची नै सभापति यदि यो टिममा आउनु सकेन, यो टिमलाई हाम्रो परिवर्तन के हाम्रो उसलाई सम्मान गर्नु सकेन भने तपाईँहरू जानु होला, म गगन थापालाई चाहिँ नेपाली काङ्ग्रेस पार्टी सभापति मानेर म जाने होला छैन, यो तपाईँ ढुक्क परेर बस्नु होला। होइन भने हामीले यति मान्नु भएन भने सकेन, मान्नु भएन भने हामीले 15 होइन, हामीले 5 छोडेर 5 झिकेर 1 चाहिँ गर्नुपर्छ। हामीले हाम्रो यो भेलाले 5लाई छोडाएर 1 गर्नुपर्छ। भरे बेलुका राति गगन थापालाई सपनामा गएर त खुरुक्क मिल्नु जा भनेर त्यो भन्नुहोस् भने म शुभकामना दिन्छु।
देउवा पक्षले पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति थापाले कुनै छलफल बिनै केन्द्रीय सदस्य मनोनयन गरेको प्रति उनीहरू रुष्ट बनेका छन्। सभापति थापाले इतरसँग एकता प्रक्रिया मिलाउने प्रयास स्वरूप देउवा, शेखर कोइराला र शशाङ्क कोइराला निकटका 19 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। थापाले छलफलै नगरी सदस्य मनोनित गरेको इतर पक्षको आरोप छ। त्यस्तै पार्टी सदस्यता अद्यावधि गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेका सदस्यलाई पुनः विवादित बनाउन खोजेको आरोप समेत लगाएको छ।
कोर्टको यो चाहिँ जुन लिगल त्यसमा र निर्वाचन आयोगले गरेको एकातिर छ, तर पोलिटिकली तपाईँ हामी सबैलाई थाहा छ नि त, यो विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गरेको जिल्ला जिल्लामा चाहिँ साथीभाइहरूले त कतिले त्यो भनिरहेको छ, सिग्नेचर गरेको छैन, सिग्नेचर त्यसमा चाहिँ अकाउन्ट गरेको छ, के रुजी भएको छ र यसमा चाहिँ के हो भन्दाखेरि आफ्नो नाममा कसैले फर्जरी गरेको छ र त्यही फर्जरीको नाममा चाहिँ पार्टी कब्जा गर्न पाउने भयो भने त यहाँ चाहिँ के छ भन्दा कुन चाहिँ पार्टी राम्रोसँग चाहिँ सञ्चालन हुन सक्छ। पार्टीले चाहिँ युनाइटेडली नै अगाडि लग्नुपर्छ, अलि असन्तोष गरे पनि यसलाई म्यानेज गर्न सकिन्छ भन्दा भन्दै यो चाहिँ के हो भन्दाखेरि अहिलेको यो अवस्थामा हामी पुगेका छौँ।
देउवा खेमा एकातिर एकताको वातावरण बिग्रदै गएको बताउँछन् भने अर्कोतिर उनीहरू नै समानान्तर गतिविधि अघि बढाइरहेका छन्। संस्थापनले गरेको हरेक काममा भाँजो हाल्दै आएका इतर समूह महाधिवेशन पनि बिथोल्ने सुरमा देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
घर बनिसकेपछि ढोका हाल्ने कि ढोका हालेर घर बनाउने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र यही शैलीको बहस चलिरहेको छ। 4 वर्षमै सत्ता, सङ्घर्ष र सडक तिनै स्वाद चाखेको रासोपा अब पहिलो महाधिवेशनको महासंग्राममा होमिएको छ। चितवनमा हुने महाधिवेशनमा करिब 3000 प्रतिनिधि उतार्ने तयारी छ। तर रोचक कुरा के भने पार्टीको मुख मानिएका रवि लामिछाने अहिले औपचारिक रूपमा संगठन संरचनाबाट आउट भएर आयोजक समितिको कमान्डमा पुगेका छन्। एक रिपोर्ट।
रासोपाको पहिलो महाधिवेशन अब संगठन विस्तारको कार्यक्रम मात्र होइन, यो पार्टीभित्र शक्ति, प्रभाव र भविष्यको लिटमस टेस्ट बन्न थालेको छ। नयाँ बोतलमा पुरानो रक्सी कि साँच्चै नयाँ राजनीति भन्ने प्रश्नको जवाफ पनि यही महाधिवेशनले दिनेछ। असार 7 देखि 9 गतेसम्म चितवनमा हुने महाधिवेशनमा झण्डै 3000 प्रतिनिधि उतार्ने तयारीले रासोपाले आफ्नो संगठनको आकार देखाउन खोजेको छ। ओडा तहदेखि केन्द्रसम्म बनाइएका संरचनाबाट प्रतिनिधि चयन भइरहेका छन्। साथै प्रदेश 77 जिल्ला, 500 भन्दा बढी पालिका र प्रवाह समितिसम्म जोडिएको संरचनाले पार्टी अब फेसबुकको भिडबाट मतगणनाको संगठन बन्न खोजिरहेको संकेत दिन्छ। तर महाधिवेशनको सबैभन्दा चासोको विषय संख्या होइन, सत्ता र नेतृत्वको समीकरण हो। रासोपाले नेतृत्व चयनका लागि दुई चरणमा चुनाव गर्ने व्यवस्था अघि सारेको छ। पहिलो चरणमा सभापति र 99 केन्द्रीय सदस्य छानिनेछन्। त्यसपछि मात्रै उपसभापति, महामन्त्री र सहमहामन्त्री सहितका पदाधिकारी चयन हुनेछन्। राजनीतिमा भन्ने गरिन्छ, पहिला खेत जोत्नेलाई होइन, बाली भित्र्याउनेलाई सबैले सम्झिन्छन्। रासोपामा पनि अहिले त्यही अवस्था देखिन्छ। पार्टी निर्माणको सुरुवाती उथलपुथलमा सक्रिय धेरै अनुहारहरू ओझेल पर्दै जाँदा नेतृत्वको केन्द्र फेरि रवि लामिछाने वरिपरि घुमिरहेको छ। महाधिवेशन मिति घोषणा भएसँगै केन्द्रीय समिति स्वतः भङ्ग भएर रवि नेतृत्वको आयोजक समितिमा रूपान्तरण भइसकेको छ। प्राविधिक हिसाबले हेर्दा रवि अहिले केन्द्रीय समिति बाहिर छन्। यही कारण कतिपय नेताहरूले व्यङ्ग्य गर्दै रवि आउट तर खेल अझै उनकै हातमा भन्न थालेका छन्। पार्टीभित्र धेरैलाई थाहा छ, चुनाव भए पनि नतिजा कता जान्छ भन्ने अनुमान कठिन छैन। सरकारको नेतृत्वमा बालेन शाह जस्ता लोकप्रिय अनुहारको प्रभाव सडकमा अझै कायम रहेको रासोपाको युवा आकर्षण र पुराना दलप्रतिको वितृष्णाले रविको पकड कमजोर देखिँदैन। तर लोकतन्त्रको भाषामा निर्विरोध र सर्वसम्मत शब्द जति मिठो सुनिए पनि भित्रभित्रै शक्ति सन्तुलनको खेल भने चलिरहेको हुन्छ।
रासोपाले महाधिवेशनलाई खर्चिलो र तडक भडकपूर्ण नबनाउने दावी गरेको छ। करोडौंको स्टेज, व्यापारीको चन्दा र शक्ति प्रदर्शन भन्दा साधारण शैली अपनाउने नेताहरूको भनाइ छ। सदस्यबाट लेभी उठाएर र प्रतिनिधि शुल्क मार्फत खर्च व्यवस्थापन गर्ने योजना सुनाइएको छ। तर नेपाली राजनीतिमा मुखले मितव्ययिता, व्यवहारमा प्रतिस्पर्धा नयाँ कुरा होइन। त्यसैले रासोपाको परीक्षा भाषणमा होइन, व्यवहारमा हुनेछ, किनकि जनताले अहिले भाषण होइन, भिन्नता खोजिरहेका छन्। 4 वर्ष अघि पुरानालाई हटाउने नारा बोकेर आएको रासोपा अहिले आफै संरचना, विधान, गुट र व्यवस्थापनको जटिल मोडमा पुगेको छ। सत्तामा पुगेपछि पार्टी बदलिन्छ कि पार्टीमा पुगेपछि सत्ता बदलिन्छ भन्ने बहस पनि चर्किएको छ। जे भए पनि चितवन महाधिवेशन नेतृत्व चयनको कार्यक्रम मात्र हुने छैन। यो रासोपाले आफ्नो ब्रान्ड जोगाउने कि पुरानै राजनैतिक रोगले समाउने भन्ने निर्णायक मोड बन्नेछ। राजनीतिमा एउटा उखान छ, घोडा कुद्दासम्म सबै ताली बजाउँछन्, लहर्दा मात्रै असली साथी चिनिन्छ। अब रासोपा कुदिरहेको घोडा साबित हुन्छ कि मोडमै चिप्लिने अर्को राजनैतिक प्रयोग, त्यो भने हेर्न बाँकी नै छ।
विभिन्न माग राख्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले सरकारी निकायमा धरना दिएका छन्। अत्याधिक मूल्यवृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले बिहिबार देशभरका जिल्ला प्रशासन कार्यालय, जलस्रोत तथा सिंचाई विभाग, सडक विभाग लगायतका सरकारी निकायमा धरना दिएका हुन्। उनीहरूले बजार मूल्यवृद्धि अनुसार नै ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, मूल्यवृद्धिका कारण काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनु पर्ने, आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने लगायतका माग राखेका छन्। ललितपुर स्थित जलस्रोत तथा सिंचाई विभागमा धरनाका क्रममा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले मूल्यवृद्धिका कारण असारसम्म 23 अर्बभन्दा बढी घाटा हुने देखिएकाले उक्त घाटापूर्ति निर्माण व्यवसायीले मात्रै गर्न नसक्ने बताउनुभयो। ठेक्काको मूल्य समायोजन नभई कुनै पनि आयोजनाहरू अघि बढाउन नसकिने उहाँले बताउनुभयो।
अहिले तथ्याङ्कमै हेर्दाखेरि डिजेलको अत्यधिक मूल्य र बिटुमिनको मूल्य मात्रै हेर्दाखेरि अहिले 10 अर्बभन्दा बढी त हाम्रो घाटा भइ नै सक्यो। अब हाम्रो यो असारसम्मको लागि 23 अर्बभन्दा बढी हामीलाई घाटा, प्राइस एडजस्टमेन्टको मात्रै घाटा पर्नेछ, अरू त छुट्टै हो, ट्रान्सपोर्टेसनमा पनि छ, अरू विभिन्न विषय छ। एकदमै ठुलो घाटा हो। यो घाटा पूर्ति निर्माण व्यवसायीले गर्न सक्दैन। निर्माण व्यवसायीले तिर्न सक्नेसम्म भयो हुन्थ्यो र कन्ट्र्याक्टमै भएको 10% भन्दा बढी मूल्य भयो भने त्यसको मूल्य समायोजन गरिनेछ भनेर स्पष्ट कन्ट्र्याक्टमा लेखेकोलाई चाहिँ तोडमोड गरेर नेपाल सरकारका अधिकारीहरूले यसलाई व्यवसायीलाई नदिने गरेर यहाँ तपाईँको प्रपञ्च रचिएको छ।
इन्धन र निर्माण सामग्रीको मूल्यवृद्धिका कारण देशभरका अधिकांश आयोजनाहरू बन्द भएकाले राज्य गम्भीर भएर व्यवसायको समस्या सम्बोधन गर्न अग्रसर हुनुपर्ने उनीहरूको माग छ। स्मार्ट टेलिकम प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेपछि दूरसञ्चार क्षेत्रसँग जोडिएका पुराना सम्बन्धहरू लिलामी प्रक्रिया र प्रभावशाली व्यक्तिहरूको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। सरकारी स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति कसरी लिलाम भयो र यो प्रकरणमा पूर्व राजपरिवारसँग जोडिएका व्यवसायीदेखि नियामक निकायका पूर्व अधिकारीसम्म कसरी जोडिए, यी प्रश्नहरू उठेका छन् र अब सरकारले के गर्छ भन्ने बारेमा पनि धेरैको चासो छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
यति बेला सबैभन्दा चर्चामा रहेको स्मार्ट टेलिकम घोटाला प्रकरण केवल एउटा कम्पनीको पतनको कथा मात्र होइन, नेपालमा दूरसञ्चार, ब्याङ्किङ र शक्ति पहुँचको आडमा चलाइएको कथित सेटिङको ठूलो नमुना बनेको छ। सरकारी स्वामित्वमा पुगेको करिब 30 अर्ब दायित्व बोकेको स्मार्ट टेलिकम कौडीको भाउमा बेच्ने खेलमा को को जोडिए, किन नियामक चुप बस्यो र किन अहिले नयाँ टेलिकम लाइसेन्स बाँड्ने तयारी भइरहेको छ? यही प्रश्नले अहिले राजनीतिक र आर्थिक वृत्त तातेको छ। सीआईबीले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डेलाई पक्राउ गरेपछि यो प्रकरण विस्फोटक बनेको छ। सरकारी स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्तिलाई 4 अर्ब 60 करोडमा लिलाम गरेर राज्यलाई अर्बौं नोक्सानी पुर्याउने योजनामा पाण्डे नै मुख्य पात्र थिए। तर के ज्योति प्रकाश पाण्डे मात्रै कि अरू पनि यो खेलको पछाडि छन्, यो चाहिँ गम्भीर प्रश्न बनेको छ। हुन त अहिलेसम्मका घटनाक्रम हेर्दा छर्लङ्ग तीन पात्रको अनुहार देखिन्छ। ती हुन् पूर्व राजाका ज्वाइँ राजबहादुर सिंह, हालै बर्खास्त भएका नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी र विवादित चार्टर एकाउन्टेन्ट भेषराज लुइटेल।
स्मार्ट टेलिकमको स्थापना, पतन, लाइसेन्स खारेजी र लिलामीसम्मका सबै विवादमा यिनै पात्र वरिपरि कथा घुमिरहेको देखिन्छ। स्मार्ट टेलिकम नेपालमा दर्ता हुँदा यसको स्वामित्व तीन कम्पनीसँग थियो। सिंगापुरको लालसाउ डिस्ट्रिब्युटर, इजरायलको जिलाट नेटवर्क र स्क्वायर नेटवर्क। लालसाउ विदेशी कम्पनी भए पनि त्यसको लगानीमा पूर्व राजाका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी उपेन्द्र महतो थिए। त्यही लालसाउमा सिंगापुरकै बिगम्याक प्रालीको पनि साझेदारी देखिन्छ, जसलाई उपेन्द्र महतोको कम्बोडिया स्थित स्मार्ट टेलिकम लालेटसँग सम्बन्धित मानिन्छ। यता स्क्वायर नेटवर्कमा सतीशलाल आचार्य र सचिनलाल आचार्य जोडिएका थिए। अहिले एनसेलसँग जोडिएका यी नामहरू फेरि स्मार्ट प्रकरणमै घुम्न थालेपछि शङ्काको खाडल झन गहिरिँदै गएको छ। पछि जिलाट नेटवर्कले आफ्नो 10% सेयर पनि लाल साहुलाई बेचेर बाहिरिएको देखिन्छ। कम्पनीको मुख्य नियन्त्रण लिन राजबहादुर सिंह र उपेन्द्र महतोबीच 2070 सालमै विवाद सुरु भएको थियो। विवाद दूरसञ्चार प्राधिकरण र अख्तियारसम्म पनि पुग्यो। त्यसपछि राजबहादुर सिंह कम्पनीबाट बाहिरिए, तर स्मार्टमाथि एकल नियन्त्रणको चाहना भने सकिएको थिएन। पछि लाल साहुको 40% सेयर काजाकिस्तानका एक अर्बपतिलाई हस्तान्तरण गरिएको देखिन्छ। त्यतिबेला स्क्वायर नेटवर्कसँग रहेको 20% सेयर सर्वेश जोशीले किनेका थिए र ती सर्वेश जोशी पनि अहिले सीआईबी हिरासतमा छन्। तर स्मार्ट टेलिकममाथि लाइसेन्स नवीकरण, रोयल्टी, ग्रामीण दूरसञ्चार विकास कोष र जरिवानासहित झण्डै 30 अर्ब रुपियाँ दायित्व चढ्यो। रकम नतिरेपछि सरकारले 2080 वैशाख 3 गते स्मार्टको लाइसेन्स खारेज गर्यो। कानुन अनुसार कम्पनीको सम्पत्ति सरकारी स्वामित्वमा गयो, तर सरकारले स्मार्ट चलाउन सकेन। कर्मचारीको तलब रोकियो, टावरका लागि घर दिएका स्थानीयले पैसा पाएनन्। बैंक ऋण, बिजुली बक्यौता, सप्लायर र रिचार्ज डिलरको रकम पनि अड्कियो। झण्डै 3 वर्षसम्म स्मार्ट बन्द रह्यो। यहीबीच 2082 असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले आफ्नो ऋण असुल्ने भन्दै स्मार्टको सम्पत्ति लिलामी गरिदियो। एनसेल आजियाटाले 4 अर्ब 60 करोडमा लिलामी सकार्यो, तर सरकारी स्वामित्वमा गइसकेको सम्पत्ति ब्याङ्कले कसरी बेच्न पायो? यहीँबाट पुरा खेलमाथि प्रश्न उठ्न थाल्यो। प्रश्न के हो भने त्यति बेलाका सञ्चार मन्त्री जगदीश खरेल किन मौन बसे? सरकारी सम्पत्ति बेचिँदै गर्दा मन्त्रालय किन चुप बस्यो? अहिले त फेरि सञ्चार मन्त्री विक्रम तिमल सिन्हाले नयाँ टेलिकम लाइसेन्स वितरण गर्ने तयारी भइरहेको सार्वजनिक अभिव्यक्ति दिएपछि पुरानो डिजाइनमै नयाँ खेल सुरु भएको आशंका बढेको छ। र अहिले प्रश्न एउटै छ, ज्योति प्रकाश पाण्डे त पक्राउ परे, तर यो खेलका मुख्य डिजाइनर भनिएका अरू पात्रहरूमाथि अनुसन्धान कहिले हुन्छ? एनआईएमबीलाई डुबाउने, सरकारी सम्पत्ति सस्तोमा बेच्ने र दूरसञ्चार क्षेत्रलाई सेटिङको अखडा बनाउने खेलमा को को जोडिएका छन्? यी सबै जनताले जान्न चाहेका छन्। यहीबीच बिहिबार सीआईबीको टोली एनसेलको कार्यालयमा पुगेको छ। स्मार्ट टेलिकमको उपकरण खरिदबारे अनुसन्धान गरिरहेको सीआईबीले एनसेल पुगेर छापा मारेको स्रोतले जनाएको छ। सीआईबीले ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा पुगेर सचिनलाल श्रेष्ठ र भावना श्रेष्ठको बारेमा सोधखोज गरेको स्रोतको दावी छ, जसले कारवाहीको आशा जगाएको छ। यसरी स्मार्ट टेलिकम प्रकरण अब केवल एउटा आर्थिक घोटाला मात्र होइन, यो शक्ति, पहुँच, ब्याङ्किङ, दूरसञ्चार र राजनीतिक संरक्षणको खतरनाक गठजोडको कथा बन्दै गएको छ। त्यसैले अब जनताले हेर्न चाहेका छन्, सीआईबीको अनुसन्धान ज्योति प्रकाश पाण्डेमै रोकिन्छ कि पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहदेखि सेटिङका अन्य खेलाडीहरूसम्म पनि पुग्न सक्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको बेजिङ ओर्लिएसँगै त्यसको तरङ्ग काठमाडौँसम्म आइपुगेको छ। अमेरिका चीन सम्बन्धको बरफ पग्लिने हो कि नयाँ खेल सुरु हुने हो भन्ने चासो विश्वभर छ। नेपालमा भने यो शक्ति समीकरणले राजनीति, अर्थतन्त्र र नयाँ पुस्ताको उदाउँदो शक्तिलाई कुन मोडमा पुर्याउला भन्ने प्रश्न उठाएको छ। एक रिपोर्ट।
विश्व राजनीति अहिले फेरि पुरानै धुरीमा फर्किँदैछ। एकातिर अमेरिका, अर्कोतिर चीन। फरक यति हो, पहिले बन्दुकको भाषा चर्को थियो, अहिले व्यापार, प्रविधि र सामरिक दबावको खेल बढी छ। यही खेलको नयाँ दृश्य अहिले चीनको राजधानी बेइजिङमा देखिएको छ, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ठूलो टोलीसहित पुगेका छन् र चिनिया राष्ट्रपति सी जिनपिङसँग वार्तामा छन्। यो औपचारिक भ्रमण मात्र होइन, यसलाई विश्व शक्ति सन्तुलनको टेस्ट केसका रूपमा हेरिएको छ। लामो समयदेखि चिसिएको अमेरिका चीन सम्बन्धमा फेरि न्यानोपन आउला कि भन्ने अनुमान भइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूले अमेरिकाको कमजोर बन्दै गएको आर्थिक दबाव, युद्धको खर्च र विश्वसनीयतामा आएको गिरावटका कारण वासिङटन अब बेजिङसँग टकराव होइन, समझदारीको बाटो खोज्न बाध्य भएको विश्लेषण गरिरहेका छन्। युक्रेन रुस युद्ध, इजरायल इरान तनाव र त्यसमा अमेरिकाको प्रत्यक्ष संलग्नताले वासिङटन थकित देखिएको छ। उता चीन भने ढुङ्गा हान्दा पनि पानी नछिटिने शैलीमा।
चुपचाप आफ्नो प्रभाव विस्तार गर्दै आएको छ। अझ इरान प्रकरणपछि चीन झन रणनीतिक रूपमा बलियो देखिएको विश्लेषण भइरहेको छ। राजनीतिमा एउटा भनाइ छ, कमजोरले साथी खोज्छ, बलियोले शर्त राख्छ। अहिले अमेरिका चीन संवाद पनि त्यही मनोविज्ञान वरिपरि घुमिरहेको देखिन्छ। तर बेजिङमा भएको वार्ताको असर वासिङटन र चीनमै मात्र सीमित रहने छैन, त्यसको तरङ्ग काठमाडौँसम्म आइपुग्ने निश्चित जस्तै देखिन्छ। किनकि नेपाल सानो देश भए पनि भू राजनैतिक क्रसरोडमा छ। दिल्ली, बेजिङ र वासिङटन तीनवटै शक्ति काठमाडौँलाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्न चाहन्छन्। यही कारण अहिले बालेन शाह नेतृत्वको सरकारलाई सूक्ष्म रूपमा हेरिएको छ। नेपालको राजनीतिमा देखिएको जेनजी विद्रोह, पुराना दलप्रतिको वितृष्णा र स्वतन्त्र राजनैतिक उदयलाई पनि पश्चिमा प्रभावसँग जोडेर हेर्ने विश्लेषण भइरहेको छ। कतिपय विश्लेषकहरूका अनुसार अहिले दिल्ली र बेजिङ दुवैले काठमाडौँमा आफ्नो प्रभाव खस्किएको महसुस गरिरहेका छन्। उता वासिङटन भने नेपाललाई सानो तर रणनीतिक कार्डका रूपमा प्रयोग गर्न चाहन्छ। विशेष गरी चीनलाई दक्षिण एसियामै सन्तुलनमा राख्ने अमेरिकी रणनीतिमा काठमाडौँको भूमिका सानो भए पनि संवेदनशील मानिन्छ। यसको प्रत्यक्ष असर आर्थिक क्षेत्रमा पनि देखिन थालेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजना सुस्त छन्। चिनिया सहायता र लगानीमा अनिश्चितता बढेको छ। कतिपय परियोजना कागजमै थन्किएका छन् भने कतिपय राजनैतिक विवादमा फँसेका छन्। यसको कारण आर्थिक मात्र होइन, भू राजनैतिक दबाव पनि मानिन्छ। राजनीतिमा त झन जता हावा उतै पल्ला हुने खतरा सधैँ रहन्छ। नेपालका दलहरू पनि बाह्य शक्ति सन्तुलन हेरेर आफ्नो रणनीति बदल्ने पुरानो अभ्यासमा छन्। इतिहासले पनि यही संकेत गर्छ। तत्कालीन अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनको चीन भ्रमणपछि नेपालमा प्रत्यक्ष राजनैतिक प्रभाव परेको थियो। चीन अमेरिका सम्बन्ध न्यानो बनेपछि काठमाडौँमा सक्रिय खम्पा विद्रोह नियन्त्रण गर्न अमेरिकी चाहना बलियो बन्यो। त्यसबेला नेपालको सुरक्षा संयन्त्र समेत प्रयोग भएको इतिहास अझै ताजै छ। विश्व राजनीतिमा दुई ठूला शक्ति एउटै टेबलमा बस्छन्, त्यसको कम्पन साना देशको राजनीतिमा छिट्टै सुनिन्छ। काठमाडौँ अहिले त्यही कम्पन सुन्ने प्रतीक्षामा छ। प्रश्न एउटै छ, अमेरिका र चीन नजिकिँदा नेपाल अवसरको पुल बन्छ कि फेरि शक्ति सङ्घर्षको मैदान?
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सेना र आतंकवादी बीच झडप। झडपमा 5 जना सैनिक र 7 जना आतंकवादीको मृत्यु। र खेल संघहरूलाई राष्ट्रिय खेलकुद परिषदको चेतावनी। 33 संघद्वारा नवीकरण गर्न बाँकी, असार 15 गतेभित्र नवीकरण नगरे खारेजी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा भएको झडपमा 5 जना सैनिक र 7 जना आतंकवादी गरी 12 जनाको मृत्यु भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। आतंकवादीहरूले विस्फोटक उपकरण सैनिकहरूको समूह नजिकै विस्फोट गरेपछि उनीहरूसँग झडप भएको अधिकारीहरूले बताएका छन्। एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै एएफपीले झडपमा 5 जना सैनिकहरू मारिएको र अर्का 1 जना सैनिक गम्भीर घाइते भएको बताएको छ। अपरेसनको क्रममा आतंककारीहरूको एउटा समूह फेला परेपछि सेनाद्वारा आक्रमण गरिएको जनाइएको छ। गोली हानाहानका क्रममा 7 जना आतंकवादी मारिएको सेनाको मिडिया शाखाले विज्ञप्ति जारी गर्दै जनाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पेट्रोलियम पदार्थको बढ्दो मूल्य, वातावरणीय चिन्ता र जलविद्युत उत्पादनको विस्तारसँगै नेपालमा विद्युतीय सवारी इभीको प्रयोग तीव्र रूपमा बढेको छ। अहिले नेपालमा आयात हुने साना चार पाङ्ग्रे सवारी मध्ये 76% इभीले ओगटेका छन् भने सरकारले सन् 2035 सम्म निजी तथा सार्वजनिक सवारी बिक्रीमा इभीको हिस्सा 90% पुर्याउने लक्ष्य अघि सारेको छ। 5 दशक अघिको ट्रली बसदेखि सुरु भएको नेपालको इभी यात्रा अहिले तीव्र विस्तारको चरणमा पुगे पनि चार्जिङ पूर्वाधार, ब्याट्री व्यवस्थापन र सार्वजनिक यातायातमा सीमित प्रयोग जस्ता चुनौती अझै कायम छन्। गोरख रावतको रिपोर्ट।
नेपालमा विद्युतीय सवारी इभीको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, वातावरणीय प्रदूषणप्रतिको बढ्दो चिन्ता र नागरिक सचेतनासँगै अहिले नेपाली सडकमा इभीको प्रभाव उल्लेख्य देखिन थालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अध्ययन अनुसार हाल नेपालमा आयात हुने साना चारपाङ्ग्रे सवारी मध्ये 76% हिस्सा विद्युतीय गाडीले ओगटेका छन्। अध्ययनले यो उपलब्धि एकाएक नभई करिब 5 दशक लामो यात्राको परिणाम भएको उल्लेख गरेको छ। नेपालमा विद्युतीय यातायातको औपचारिक सुरुवात 2032 सालमा चीनको सहयोगमा ल्याइएका ट्रली बसबाट भएको थियो। रत्नपार्कदेखि सूर्य विनायकसम्म सञ्चालन गरिएका ती बस दक्षिण एसियामै नमुना प्रणाली मानिन्थे। तर राजनीतिक हस्तक्षेप, मर्मत अभाव र कमजोर व्यवस्थापनका कारण ट्रली बस अन्तत बन्द भए। त्यसपछि 2050 सालमा सफा टेम्पो सुरु भयो। केही समयमै काठमाडौँका धेरै टेम्पो विद्युतीय बने पनि सरकारी व्यवस्था, महँगो ब्याट्री र प्रतिस्पर्धात्मक दबावका कारण यसको विस्तार रोकियो। नेपालमा आधुनिक इभी युग भने 2077 र 78 पछि सुरु भएको मानिन्छ। अहिले विभिन्न ब्रान्डका सवारी साधन नेपाली बजारमा उपलब्ध छन्। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2080-81मा मात्रै 34 अर्ब रुपैयाँ भन्दा बढीका विद्युतीय सवारी नेपाल भित्रिएका छन्, जसमा अधिकांश चीनबाट आयात भएका हुन्। नेपालमा जलविद्युत उत्पादन बढ्दै जाँदा इभीलाई भविष्यको मुख्य यातायातका रूपमा हेरिएको छ। वार्षिक करिब 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात हुने र यातायात क्षेत्रबाट ठूलो कार्बन उत्सर्जन भइरहेका बेला इभीलाई आर्थिक तथा वातावरणीय समाधानका रूपमा लिएको छ। तर चुनौतीहरू पनि उत्तिकै गम्भीर छन्। देशभर सार्वजनिक चार्जिङ स्टेसन अझै पर्याप्त छैनन्। राजमार्ग र ग्रामीण क्षेत्रमा चार्जिङ सुविधा कमजोर हुँदा लामो दूरी यात्रा कठिन बनेको छ। फरक फरक चार्जिङ प्रणालीका कारण प्रयोगकर्ता थप समस्यामा रहेका छन्। यस्तै ब्याट्री व्यवस्थापन पनि भविष्यको ठूलो चुनौती बनेको छ। इभीको सबैभन्दा महँगो हिस्सा ब्याट्री हो, जसको आयु 7 देखि 10 वर्षसम्म हुन्छ। तर पुराना ब्याट्रीको सुरक्षित व्यवस्थापन वा रिसाइकल सम्बन्धी स्पष्ट नीति नेपालमा छैन। अध्ययनले निजी सवारीमा इभीको हिस्सा बढे पनि सार्वजनिक बस र ट्रकमा विद्युतीय सवारीको प्रयोग अझै न्यून रहेको देखाएको छ। सरकारले सन् 2035 सम्म निजी तथा सार्वजनिक सवारी बिक्रीमा इभीको हिस्सा 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसका लागि चार्जिङ पूर्वाधार विस्तार, ब्याट्री रिसाइकल नीति, सहुलियतपूर्ण कर्जा र स्थिर कर प्रणाली आवश्यक रहेको सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
नेपालमा विद्युतीय सवारी इभीको प्रयोग तीव्र रूपमा बढ्दै गए पनि यसको दिगो विस्तारका लागि सरकार, निजी क्षेत्र र आम नागरिक सबैको साझा भूमिका आवश्यक देखिएको छ। विज्ञहरूले चार्जिङ, पूर्वाधार विस्तार, स्थिर कर नीति, ब्याट्री व्यवस्थापन र सार्वजनिक यातायातमा इभीको प्रयोग बढाउन सरकार सक्रिय हुनुपर्ने बताएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा इभीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारको मेन रोल भनेको सरकारको हुन्छ इभी गाडी चलाउनमा। पहिला त एउटा इभी गाडी निकाल्दाखेरि चाहिँ ट्याक्समा केही प्रतिशत छुट दिनु पर्यो र अर्को कुरा चाहिँ इभीको लागि चाहिँ पूर्वाधारहरू खडा गर्नलाई ब्याट्रीका सहुलियतहरू, मेन्टेनेन्सका सहुलियतहरू दिनु पर्यो। अर्को कुरा भनेको पेट्रोल गाडी, डिजेल गाडीलाई अहिले भर्खरै महावीर पुनले पनि कन्भर्ट गर्नको लागि इभी डिजेल पेट्रोलबाट कन्भर्ट गर्नको लागि नियम चाहिँ परिमार्जन गर्ने भनेर भनिराख्नु भएको छ। उहाँको चाहिँ सल्लाह सुझावलाई हामीले चाहिँ पालना गरेर सरकारले यस्ता नियमहरू ल्याउनु पर्यो कि चेन्ज गर्दाखेरि पेट्रोल र डिजेलबाट चेन्ज गर्दाखेरि केही सहुलियत रकम दिएर अथवा कम्पेन्सेसन दिएर भए पनि त्यो चाहिँ पूर्ण रूपले इभी गाडीहरू डिजेल र पेट्रोलबाट चल्ने गाडीलाई पनि इभीमा कन्भर्ट गर्न सक्ने एउटा नियम कानुन प्रावधान र सहुलियत दिँदाखेरि चाहिँ 90% सरकारले चाहिँ ल्याउन सक्ने मेरो धारणा त्यही छ।
अब नेपालमा सबभन्दा पहिला त सरकारले चाहिँ दिनु पर्यो, सरकारी संस्थानमा सबै ठाउँमा इभी गाडीको इम्पोर्ट गरिदिनु पर्यो, यसलाई विस्थापित गरिदिनु पर्यो। अनि प्राइभेट मान्छेलाई किन्दाखेरि करको दायरा घटाइदिनुपर्छ। स्वतः आफै बन्द हुन्छ, मान्छेले किन्दै किन्दैनन्। यही हो मेरो भनाइ।
अरू त केही होइन। यसमा सरकारले चाहिँ
सरकारले मुख्य कर छुट दिनु पर्यो। यो अनावश्यक कर लगाएर भएन, किनभने हाम्रो देश भनेको यो पेट्रोलियम पदार्थ उत्पादन आफै गर्ने देश होइन र हामीले भारतमा निर्भर छौँ, जुन कुरा हाम्रो लागि हानिकारक छ हैन। किनभने भारतले पटक पटक नाकाबन्दी गराएको पेट्रोलियम पदार्थमाथि निर्भर भएको कारणले हामी आत्मनिर्भर हुनु छ भने विद्युतमै हो। विद्युत गाडी नै महँगो गरिदिएपछि जनताले किन्न सक्दैनन्। त्यसो भएर यसलाई चाहिँ नि कर छुट गराएर पनि यसलाई चाहिँ नि उ गर्नुपर्छ।
नेपालका इन्टरनेट सेवा प्रदायक क्लासिक टेकका ग्राहकहरू बढ्दो क्रममा रहेको एक तथ्याङ्कले देखाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार नेपालमा इन्टरनेट सेवा दिइरहेका अधिकांश सेवा प्रदायकहरूको तुलनामा क्लासिक टेकमा नयाँ ग्राहक थपिने क्रम उत्साहजनक देखिएको हो। प्राधिकरणको तथ्याङ्क अनुसार 2082 सालको फागुन र चैत्र महिनामा नयाँ इन्टरनेट जडान गर्ने ग्राहकको संख्यामा क्लासिक टेकले उल्लेख्य वृद्धि हासिल गरेको हो। 2082 फागुन महिनामा क्लासिक टेकका कुल ग्राहक संख्या 2,79,848 रहेकोमा चैत्र महिनासम्म आइपुग्दा सो संख्या 2,83,371 पुगेको छ। यसरी हेर्दा कम्पनीले एक महिनाको छोटो अवधिमै 3523 नयाँ ग्राहक थप्न सफल भएको तथ्याङ्कले देखाएको छ। यसैगरी सोही अवधिमा वर्ल्डलिङ्कले 5325 ग्राहक थपेको छ भने भायानेटले 2877, नेपाल टेलिकमले 1712, सुबिसुले 2125 र सिजी नेटले 1199 नयाँ ग्राहक थपेका छन्। यता डिसोमको ग्राहक संख्यामा भने 4980ले गिरावट आएको तथ्याङ्कले देखाउँछ। ग्राहकको आकर्षण बढ्नुको मुख्य कारण सहुलियत मूल्यमा गुणस्तरीय इन्टरनेट र अत्याधुनिक प्रविधिको प्रयोगलाई मानिएको छ। क्लासिक टेकले आफ्ना सानादेखि ठूला सबै प्रकारका प्याकेजमा वाइफाई 6 राउटर उपलब्ध गराउँदै आएको छ। विशेष गरी 50 एमबिपिएस देखि 300 एमबिपिएस सम्मका 3 महिने तथा वार्षिक प्याकेजहरूमा समेत यो अत्याधुनिक राउटर प्रदान गरिएकाले ग्राहकको पहिलो रोजाइमा क्लासिक टेक पर्न सफल भएको कम्पनीको दावी छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपले खेल संघहरूलाई असार 15 गतेभित्र नवीकरण गर्न सूचना जारी गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा नियमावली 2079 बमोजिम नवीकरण गर्न पटक पटक सूचना प्रकाशन गर्दा पनि हालसम्म कार्यान्वयन नभएको भन्दै राखेपले असार 15 गतेसम्मको समय दिएर सूचना जारी गरेको हो। तोकिएको समयभित्र नवीकरण नभएमा प्रचलित कानून बमोजिम खारेजको प्रक्रिया अगाडि बढाइने राखेपले जनाएको छ। राखेपको वेबसाइटमा उल्लेख भए अनुसार दर्ता भएका 75 मध्ये 33 खेल संघले नवीकरण गरेका छैनन्। चर्चित संघ नेपाल क्रिकेट संघ क्यानले पनि नवीकरण गरेको छैन। नवीकरणका लागि वार्षिक प्रतिवेदन, विधान, भावी योजना, लेखा परीक्षण र कम्तीमा एउटा राष्ट्रिय स्तरको प्रतियोगिता गरेको कागजपत्र पेश गर्नुपर्ने व्यवस्था छ। सबै कागजपत्र उपलब्ध गराउन नसक्दा पनि कतिपय खेल संघहरू नवीकरण नगर्ने गरेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति विपक्षी दलका सांसदहरूको आलोचना। मुलुकको मुहार परिवर्तन गर्ने गरी कार्यक्रम आएको भन्दै सत्तारूढ सांसदहरूको बचाउ। संसदमा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन सांसदहरूलाई सभामुखको आग्रह। नियमावलीमा उल्लेखित असंसदीय शब्द प्रयोग नगर्न सुझाव। मूल्यवृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै निर्माण व्यवसायी आन्दोलित। मूल्यवृद्धिका कारण 23 अर्बभन्दा बढी घाटा हुने जिकिर। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सेना र आतंकवादी बीच झडप। झडपमा 5 जना सैनिक र 7 जना आतंकवादीको मृत्यु।
र खेल संघहरूलाई राष्ट्रिय खेलकुद परिषदको चेतावनी, 33 संघद्वारा नवीकरण गर्न बाँकी, असार 15 गतेभित्र नवीकरण नगरे खारेजी हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।